मिलाइदिनु मिलाइदिनु, सबैजनाले लान्छु।
दिइसकेँ त मैले। यो मैले लिएको
यो चाहिँ दिइसक्नु भएन यसको चाहिँ।
कतिमा यसको दिइसकेँ मैले।
200मा दियो त किन्नु नि एउटा दबाई राख्नु। अघि कति भन्नु एउटा?
यो दुईवटा हो।
अँ, दुईवटा। 650।
तँलाई मात्रै
एउटा भविष्य लग्दै।
ल गाइजहरू, लु हाम्रो टिकट जानु कि लाग्नु पर्ने?
लगाउनु पर्ने हुन्छ, ल जानु।
कताबाट छिर्नुभयो? ल। ल हाम्रो चाहिँ यो फेरि टिकटै महेन्द्र गुफाको लागि। किन यहाँ बसेको? टिकट ल्याए त। किन यहाँ बसेको? टिकट ल्याए त। जाउँ लु जाउँ।
यता आऊ,
यताबाट यताबाट जाउँ। यो पोखरामा चाहिँ अलिक गुफाको गुफा ज्यादा रहेछ हौ। महेन्द्र गुफा अनि हिजोको गुप्तेश्वर गुफा, अर्को चमेरे गुफा पनि पो छ अरे त फेरि। लु, चमेरे गुफा। लु, गुफा। This is Mahendra गुफा।
यस्तो चाहिँ हिँड्नु हेर्ने हो क्या।
ल सकियो गाइस, हामी चाहिँ गुफाभित्र छिरेर दर्शन पनि गऱ्यो। अब चाहिँ निस्केको। धेरै लामो रहेछ यो चाहिँ है, यो गुफा चाहिँ
गुप्तेश्वर गुफा चाहिँ
लामो लामो उकालो है, धेरै उकालो।
समय लाग्यो। यसको यति मात्रै घुम्ने ठाउँ कि अरू पनि छ?
त्यो बाहिर अब त गार्डन होला।
ए गार्डन त नघुम्ने, त्यस्तो म लग्दैन।
गार्डन त नघुम्ने। ल
भैया मैं क्या करूँ, ये सब आगे बढ़ रहे हैं। ऐसे ना।
ये देखिए सब वही है। ये देख लो, ये सब वही है। इसमें आएगा नहीं वैसे।
लड्नु होला नि फेरि।
नहीं, हल्का।
गाइजहरू, यो चाहिँ हाम्रो महेन्द्र गुफा रहेको छ।
आउँदैछु फोटोमा है।
ठाउँ ठाउँमा बत्ती पनि राखिदिएको छ, अलिक उज्यालो होस् भनेर।
बच्चे लोग नीचे में आना, ठीक है? पापा और माँ लोग ऊपर में रहना, बच्चे लोग पूरा नीचे में आना।
ए मन्दिरै रहेछ नि त, सिद्धिविनायक।
ब्रह्म शान्ति, विश्वदेव शान्ति।
हिँड्नु त, हिँड्नु न माथि।
निस्किने गरिकन।
उता माथि उभिनु नि त।
कहाँ माथि?
अँ। अब चाहिँ खाना खाने होइन ल, चिसो खाने।
त्यति मात्रै त्यति खाने नि।
ए खाना खाने खानु मम्मी लु।
खाने खाने खाने।
तपाईँ खानु न, खाने मनलाई खानु नि ल। फ्रिजमा राख्दा दामी हुन्छ बियर त अब।
गर्मी लाग्यो अरे। ल
दोकानमा सक्दैन हुँदैन। बियर गिलास पनि फ्रिजमा राख्नुपर्छ क्या।
फ्रिजमा
त्यसो त ठुल्ठुलो क्लबतिर मात्रै गर्छ हौ, बाहिर गर्दैन।
चिल दामी हुन्छ चिल।
ल तिर्खा लाग्यो अरे। लु तिर्खा मात्रै लाग्यो, भोक चाहिँ लागेन।
लागेको छैन त्यो अघिकोले कता अरूले भन्छ चिया र त्यतिले नै
सिङ्गाराले।
म चाहिँ के खानु?
सिङ्गाराले त यहाँ
म चाहिँ के खानु?
बेसी पानी हालेँ त्यो मैले है, कम्ती मिठो खानु होइन, पानी बेसी हालेँ कम्ती मिठो नबोल्नै फेरि कम्ती मिठो खा भन्छ कि बेसी पानी हालेछु भनेर।
हाँ? ए। दुईजना लुती लुती हाम्रो। ल यहाँ पनि टिकट काट्नु पर्ने कि? ल हामी चाहिँ आयौँ अब गोर्खा पार्कमा। ए गोर्खा पार्क भन्नु आएछ, खालि गोर्खा म्युजियममा। ल गोर्खा म्युजियम इन्ट्रान्स। ल यहाँ छौँ हामी चाहिँ। अब पोखराको घुम्नुपर्ने ठाउँहरू यिनीहरू। कहाँ होला टिकट काट्ने? अब म त टिकट काट्नु जाँदैछु गाइस। ल गाइस टिकट काट्यो। अरू सबै ठाउँमा 50 रुपियाँ छ, यहाँ चाहिँ रहेछ 80 रुपियाँ एकजनाको। यहाँ चाहिँ अलिक महँगो रहेछ, विशेष होला नि त। के यहीँबाट छिर्ने? ए हुन्छ।
1999को।
नाम हेर पढ। अरे पुरानो हजुर, पुरानो त नि हाफपेन्टवाला, हाफपेन्टवाला।
मलाई चिज पो लाग्यो गरेर राख्नु पऱ्यो यस्तो।
कस्तो छोरा कस्तो बुढा होला नि यस्तो। भगवान् पिता परमेश्वर।
मरेकोहरू मात्रै राख्छ होइन?
उहिले कति कति वर्ष त्यहाँ विक्रमसम्म लेखेको छु नि, हेर्नु न त।
च्याम्पेन त कति वर्ष पुरानो होला हेर त लु। जबहादुर गुरुङ कति वर्ष पुरानो? दोस्रो विश्वयुद्धमा जारी गरिएको युद्ध पदकहरू। प्याचहरू यस्तो रहेछ। न्युजिल्यान्ड टोइलेट पेपर पहिलाको यस्तो हुँदो रहेछ। टोइलेट पेपर यो पहिलाको टोइलेट पेपर, पहिलाको नोटबुक। सबेदार नेत्रबहादुर थापा BC 5 royal Gorkha rifles, जन्म लमजुङ रहेछ। बर्मा तनहुँ छलेछाप तनहुँ सिङ्गला गोर्खा चितवन। श्री 3 सरकारको पालामा प्रयोग गरिएको खुकुरी, प्रथम विश्वयुद्धमा प्रयोग भएको अङ्ग्रेज तरबार। निशानी माई प्रतिमा।
गिफ्ट नेपाल आर्मी। फुपूलाई बोलाउनु।
आऊ है, छिटो आऊ न, आऊ
खोल्ने कता गयो?
किन
यहाँ लिफ्टमा जाने नि त माथि
ए लिफ्टमा खै देवी फुपूहरू
गइसक्यो होला नि प्रसन्नसँग।
लिफ्टमा त मलाई त चक्कर पो लाग्छ त।
ए पछाडि सिसा त यस्तो पो रहेछ। लु जाउँ। हामी चाहिँ हिँड्नु, हामी चाहिँ फर्स्ट फ्लोरमा आयौँ।
होइन, निस्क न अब उता।
ठुलो पो रहेछ निकै, म त तलको मात्रै होला भनेको त निकै ठुलो रहेछ गाइजहरू। ए दामी रहेछ नि त हौ। लु जाउँ।
यहाँ अर्कोमा हो। मुनि अघि पो हाल्यो तल माथि। कस्तो हाल्यो त खदा सदा। पहिला वीरेन्द्रसँग जाँदाखेरि म त फुलिदिएको थिएँ।
सबै मरेको मान्छेहरूको यिनीहरू है। कहाँबाट भेडा पारो होला यत्रो? आमामामामामामा,
उनीहरूको त हुन्छ नि त नि, हिसाब किताब रेकर्डहरू हुन्छ नि त। माया लाग्नु त, माया लाग्नु
माया लाग्यो मलाई त, कस्तो डर डर लाग्यो हौ।
मलाई डर लाग्छ।
मलाई त डर डर लाग्यो हो कि सबै मरेको मान्छेको लुगाहरू हो नि त यो।
नामहरू पढ्दै बाउ, नामहरू हेर्नु है,
अनि
नामहरू उहाँ खिच्दै ल्याऊ खुकुरीसँगै।
सबै मरेको र
कति माया लाग्दो हेर्न, कति माया। हाम्रो ससुराहरूको पनि यस्तोमा पऱ्यो भए त आउँथ्यो होला नि।
के होला नि, लान्छ त उनीहरूले, किनेर पो लान्छ त। छ त त्यो यो बाजेको केही छ चिन्ह, लान्छ किनेर।
अनि लानु छ त नि, मेरोमा थियो त नि, खोइ त केही त यहाँ खिच्दैछु एउटा
के थियो, के छ त? अनि मेरोमा त छ अरे, फेरि केही पनि छैन अरे।
त्यसै गोर्खाली हेर न, आमामामा ऊ पर हेर न, मुनि तल माथि तल थियो,
The last time Kishan walked this path was 3.5 years ago. Then he was on his way
माथि तल छ छोरी।
यो मान्छेसँग कतिमा किनेर ल्यायो होला यो त उनीहरूले, अनि उनीहरूको परिवारसँग। लु जाउँ जाउँ, गाडी चढौँ अब। ल है गाइज, यही है गोर्खा स्मारक सङ्ग्रहालय चाहिँ। ल हेरियो, राम्रो लाग्यो, दामी लाग्यो। ल हामी चाहिँ अब गाडी चढेको। ल गाइज, हामी चाहिँ घुमिफिरी हामी आफ्नै एरियामा आइपुग्यौँ। अब चाहिँ हामी दिउँसोको खाना खान्छौँ, अनि खाना खाएर चाहिँ हामी आफ्नो रुममा फर्किन्छौँ, अनि आराम गर्छौँ। आराम गरे पछाडि फेरि हामी चाहिँ भरे दिउँसो भरे बेलुका निस्किने फेरि नाइट भ्यू हेर्नको लागि। नाङ्लो थकाली यहाँ रहेछ, जाने तलमाथि। ल जाउँ है, यहाँ
बाटो
जाउँ नि नाङ्लो थकालीमा, धेरै माथि हो रहेछ, जाने यहाँ। यति एरिया चाहिँ मलाई विदेशै लाग्यो कसम। लु यो जाउँ त्यसो भए, यसमा जाने त सानोमा मोमो चाउमिनहरू खाने।
भातै त नखाउँ न, म त खान्छु भात।
लु
ल खाना त छैन होला।
खाना चाहिँ नि त, हेर न हौ,
नखानु ल, भरे खानु बेलुका खानु ल खाना।
अहिले चाहिँ के खानुपर्छ?
अहिले चाउमिन सुमिन खानु। यहाँ नखाऊ, सानो सानो पुजी छ, सानो सानो
के खाना खाने? के छ? लु जाउँ, साह्रो सानो भयो अरे।
सानो सानो
जाउँ न, अरू पनि छ त एरिया, घुमौँ न हौ कति।
बिग सेल अरे यहाँ, सेल लागिरहेको लुगाहरूको सेलमा सस्तो पाउँछ।
हामी चाहिँ हिँड्दै हिँड्दै आइयो है, कता कता आइयो। ए यहाँ रहेछ रेस्टुरेन्टहरू पुरै खाने ठाउँ। लु यस्तोमा मिठो पनि हुन्छ, सस्तो पनि भन्छ।
यहाँ चाहिँ गरौँ थकाली अरे,
कहाँ कुनमा खाने?
भुइँमा बसेर खाने गर्छु न।
कुन त नि खाना पनि छ, खानाहरू ऊ यहाँ प्राउनहरू रहेछ त, ऊ खाने प्राउनहरू रहेछ त, ऊ माछाहरू रहेछ त खाने। म त हुँदैन त नि।
खाँदा भइगयो त हौ।
लास्टसम्म जाउँ त्यहाँ खाना खाना जे भए पनि।
कस्तो सजिलो बसेर पकाइदिए।
लिया जाउँ आउनु,
लु यहाँ जाउँ। लु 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 जाउँ यहीँ।
हिँड्नै खोज्दैन हौ। लु जाउँ जाउँ, दामी रहेछ। लु छिर्नु, लु हिँड्नु हिँड्नु न। त्यही भुइँमा बसेर भन्दै त भुइँमा बस्ने नै रहेछ त। लु बस्न। हामी चाहिँ यहाँ आइयो है खाना खानु, रेचल थकाली खाना अरे। हामी चाहिँ लेडिजमा उताको जेन्ट्स। लु जाउँ, म त अघि गरेको जाउँ फुपू, हामी भित्र दुईजना आउँछ।
म सुगरले म झन् कस्तो गाह्रो भयो।
ए कता जानुभयो हाम्रो? ल गाइजहरू, हामी चाहिँ गाडीमा बस्दा बस्दा ट्याक्सीमा बस्दा बस्दा खुट्टा सुन्न क्या, हामी चाहिँ ठक्क बसेर पलेटी कसेर खाने भनेर आएको थियौँ। ठ्याक्क यहाँनिर पनि त्यस्तै खालको भेट्टायौँ, पलेटी कसेर खाने हामी चाहिँ यहाँनिर है। ल
अब यो खाएर इन्जोय गरेपछि चाहिँ घर गएर एकदम फुल रेस्ट गरेर चाहिँ आनन्द लिने।
सुत्ने अनि फेरि भरे जाने लेक साइड घुम्नु भन्नु,
Thank you. भरे राति 9 बजीतिर लेक साइड सी फुड जाने, सी फुड खान जाने, घुम्नु, रनिङ गरेर आएर फेरि चाहिँ आनन्द स्लिपिङ, गुड स्लिपिङ गर्ने।
सी फुड खानु जाने भन्नु। ल ल ओके, लु बसौँ। टक्क लगाएर आएको छौँ रेचल भान्सा घरमा है। यहाँको चाहिँ मेनुहरू के कस्तो रहेको छ भन्दाखेरिमा चाहिँ सर एकपल्ट तपाईँहरूलाई पनि देखाइदिउँ होला। यस्तो रहेछ होइन।
खिच न, म त्यसै छु नि।
ल गाइजहरू, हाम्रो चाहिँ खाना आइसकेको अवस्था छ।
Thank you.
ल तिनजना आमाहरूलाई चाहिँ खाना खुवाइदिएको। ल है खाना, ल खाना हामी चाहिँ चाउमिन खाएको।
ठिकै छ
ल ल झोल मोमो आयो गाइज, झोल मोमो।
सबै एडिट गर्दा हाल ल।
ल अब जाउँ है, जाउँ है अब।
कसले भनेको थियो? मैले भनेको?
ल म पैसा तिर्छु ल।
मलाई छ भने
ल है अगायो ड्याम्मै। ल है गाइज अगायो, अब चाहिँ उठ्नै मन लागेन।
छोराछोरीलाई संस्कार त आमालाई याद हुन्छ है।
अब पैसा दिन्छु म यहाँ। आउनु छिटो। ल हामी चाहिँ अब खाना खाएर पनि निस्किसकेको। अब एकछिन आराम गरेर बेलुका बेलुकातिर निस्किने भनेको यहीँ पो बेलुका पर्ला जस्तो भयो त गाइजहरू। बेलुका त भयो त यहीँनिर नै। ल मेरो चाहिँ छोरीले एउटा ऱ्यापर लुङ्गी ल्याइदिने भनेको थियो, कस्तो खालके भनेको फेरि महँगो लगिदिएर भरे उसले भन्ने जस्तो भएन भने लाउँदैन, नलगिदिउँ भरे खिस्सा पर्ला। यसको लुङ्गी खोजेरै मेरो चाहिँ यहाँ सबैले आफ्नो घरको लागि किन मैले चाहिँ केही किनिदिएको छुइनँ अहिलेसम्ममा।
डर हुन्छ नि त हान्छु भनेर, मान्छे हान्छु भनेर। ल यहाँ छिर्दिउँ न त, यहाँ पाउँछ कि त लुङ्गी, ऱ्यापर लुङ्गी।
I think this is the
जाउँ ल, अझ एक तल पो छ त होइन? यहाँ
दुई तला छन् कि के तला?
आइ गाइस, हामी चाहिँ हाम्रो रुम चाहिँ यति माथि छ कि झर्ने बेला त मजा आउँछ, चढ्ने बेला त बक्को बिहाइ देख्छु नि हौ। ल म चाहिँ आइपुगेँ। लु यहाँसम्म आएर मात्रै हुन्छ र अझै यो फलामको भरेङ चढ्नुपर्छ यहाँ। यो चढेपछि चाहिँ आउँछ है। आइ राम राम राम। ल म चाहिँ आइपुगेँ गाइस। ल है गाइस, म चाहिँ आइपुगेँ।
भुँडी हेरौँ त, भुँडी।
हँ के हेरौँ? बे भुँडी त कुरै नगरौँ नि हौ, यहाँनिर भर्खर भात खाएर यत्रो भइरहेको छ। ल त गाइस, अब चाहिँ हामी चाहिँ रुममा आइपुग्यो। अब एकछिन लुगासुगा फेर्ने, एकछिन फ्रेस हुने, एकछिन ढल्किने, एकछिन आराम गर्ने। बिहान बिहानै उठाउनु भएर अनि मम्मीले आज सुत्नु पनि दिनुभएको छैन। म चाहिँ अब एकछिन सुत्छु सुत्छु भन्दा पनि भ्लग के सुत्नु, अब भ्लग एडिट गरिहाल्नुपर्छ। एकछिन आराम गर्छु अनि भ्लगलाई एडिट गर्छु। त्यस पछाडि हिजोको भ्लगलाई मेरो चाहिँ यहाँनिर हाल्नुपर्ने छ युट्युबमा साथीहरू। ल सबैजना आउने रुमको बेहाल छ। ल त गाइस, आजको लागि चाहिँ मेरो भ्लग यति नै। आजको भ्लग चाहिँ मेरो पोखरा डे 2 को भ्लग हो, डे 2। अनि भोलि नै सायद हामी फर्किन्छौँ होला। अब घुम्ने ठाउँ पनि लगभग सकियो, अनि भोलि नै फर्किने कुरा छ। र गाइजहरू, तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ हेरेर इन्जोय गर्नुहोला। म त धेरै इन्जोय गर्दैछु। पोखरा घुमेँ होइन, एकदम रमाइलो लाग्यो, सोचेँ भन्दा पनि राम्रो लाग्यो एकदम। तपाईँहरू पनि एकचोटि चाहिँ अवश्य आउनुपर्ने ठाउँ रहेछ पोखरा चाहिँ होइन। तपाईँहरू आइसक्नु भएको छ भने ठिकै छ, यदि कोही आउनु भएको छैन भने चाहिँ एकचोटि अवश्य आउनु होला।
म्याम एकछिनभित्र आऊँ म।
हजुर आउनुहोस्, के होला?
तपाईँको ए मोबाइलमा नेट कनेक्ट गर्ने, यहाँ नयाँ नेट हालेको, अलिकति के भयो भनेर विचार गर्नु लाग्यो।